संगठनमा द्वन्द्व व्यवस्थापन भनेको के हो? What is conflict management? संगठनमा द्वन्द्वलाई आदर्शतम बिन्दुमा राख्ने कार्य प्रक्रियालाई द्वन्द्व व्यवस्थापन भनिन्छ। आदर्शतम बिन्दु भन्नुको अर्थ के हो भन्दाखेरि यदि संगठनमा द्वन्द्वको अवस्था एकदम न्यून छ भने त्यसलाई बढाउने र द्वन्द्व चाहिँ अत्याधिक छ भने त्यसलाई घटाउने परिपाटी हो द्वन्द्व व्यवस्थापन। द्वन्द्व संगठनमा सधैँ नकारात्मक हुन्छ भन्ने हुँदैन। द्वन्द्वको आदर्शतम अर्थात् द्वन्द्वलाई आदर्शतम बिन्दुमा राख्न सके त्यसले उत्पादकत्वलाई बढाउँछ र द्वन्द्व केही हदसम्म आवश्यक पनि पर्छ भने अब सृजनशील द्वन्द्व कायम गर्नका लागि व्यवस्थापनले चाल्नुपर्ने कदमहरू चाहिँ के छ? अर्थात् संगठनमा द्वन्द्वको न्यूनता रहे व्यवस्थापनले द्वन्द्वलाई बढाउनको लागि के कस्ता प्रक्रियाहरू अवलम्बन गर्न सक्छ भन्दाखेरि एउटा भनेको अस्पष्ट सञ्चार गराइदिएर, हैन, त्यसपछि अर्को भनेको परिवर्तन व्यवस्थापनको हल्ला फिजाएर, त्यसपछि कार्य सम्पादनको मूल्याङ्कनमा विभेदीकरण गरिदिन्छ अर्थात् प्रशंसाहरू मा विभेदीकरण गरिदिन्छ, त्यसपछि अब विमतिलाई पुरस्कृत गरिदिएर यसरी द्वन्द्व सिर्जना गर्न सकिन्छ। तर अब द्वन्द्व अधिक रहेको अवस्थामा त्यसलाई न्यूनीकरणका लागि अपनाइने विधिहरू चाहिँ के हो भन्दाखेरि एउटा भनेको द्वन्द्वलाई व्यवस्था गर्ने हो। द्वन्द्वलाई व्यवस्था भन्छ, इग्नोर गरेर पनि द्वन्द्व न्यूनीकरण गर्न सकिन्छ। अर्को भनेको सामूहिक सौदाबाजीबाट कलेक्टिभ बार्गेनिङ भन्छ, त्यसबाट पनि हामीले द्वन्द्वलाई न्यूनीकरण गर्न सक्छौँ। वार्तालापको माध्यमबाट पनि गर्न सक्छौँ। त्यसपछि तेस्रो पक्षका माध्यमबाट पनि गर्न सक्छौँ। त्यसपछि दमन, प्रशासनिक दमनबाट पनि हामीले द्वन्द्वलाई न्यूनीकरण गर्न सक्छौँ र कानुनी उपचारबाट पनि हामीले द्वन्द्वलाई न्यूनीकरण गर्ने गर्दछौँ। यो समग्र प्रक्रियालाई बुझ्नको लागि हामीले एउटा डायग्रामको थ्रु बुझ्न सकिन्छ, जसलाई यो तल दिएको बेल डायग्रामबाट राख्न सकिन्छ, जसमा द्वन्द्व र उत्पादकत्व बीचको सम्बन्धलाई उजागर गरेको छ, जहाँ द्वन्द्वलाई चाहिँ अप्टिमल लेभलमा राख्ने प्रयास गरिएको छ र यसको न्यूनता र अधिकताले उत्पादकत्वमा पर्ने प्रभाव अर्थात् त्यसमा आउने उतार चढावलाई यो डायग्रामबाट देख्न सकिन्छ।